100 दिन देखाउनुहोस्, 100 दिन चलाउन दिनुहोस् भन्थ्यो। अहिले 100 दिन कटिसक्यो। आजकल उहाँहरूले के भन्नुहुन्छ थाहा छ? 35 वर्ष बिगारेको आज 100 दिनमै हुन्छ भन्नुहुन्छ। अब उहाँहरूसँग तुलना गर्नुभयो के उहाँहरूले 35 वर्षसम्म लुट्यो भने अब उहाँहरूलाई चाहिँ 15 वर्ष लुट्न दिनुपर्ने हामीले? तपाईँहरूसँग करोडौँ किलोको किलो सुन रहेछ, किन राजनीतिमा आउनु भएको? छोडिदिनुहोस्, हामी गर्छौँ राजनीति, गरिबको लागि हामी लड्छौँ, हाम्रो ठाउँ अकुपाई गरेर बस्न पाइन्छ? अरे सर तपाईँ त आत्महत्या गर्नुहुन्छ अरे, आत्महत्या गर्ने कुरा नगर्नुहोस् अरे। संसारमा कुनै माइका लाल छ, हिस्ट्रीमा कहीँ छ कसैले आत्महत्या गर्न सकेको? नेल लाएर आएर अनि तेल लाउन जान चाहिँ पाइन्छ? उहाँ पनि बालेन शाहले भने जस्तै न नेपालले नै कहाँ कहाँ मिच्या छ भनेर खोज्न पो जानुभयो हो कि के थाहा त। केपीलाई दोष देखाउँदा दोष दिन सक्नेहरूलाई केपीलाई भोट हाल्ने औँलाहरू भएका मान्छे पनि दोषी होइन। के पहिलाको सरकारहरू आफू एक्लैमा सेरे या प्रचण्ड वा जोसुकै हुनुहुन्छ उहाँहरू मात्र गलत हो, त्यसमा जनताको गल्ती छैन। काट्छु मार्छु जेल हाल्छु बदला लिन्छु भन्नु त नेगेटिभ कुरा हो, त्यसले पोजिटिभ ठाउँमा गन्तव्यमा पुग्न सकिँदैन। भयो गरिबको बोलिदिने चमेली कोही छैन। उहाँ अब खोइ त आज बोल्दा सुन्नुहुन्छ, उहाँलाई थाहा छ गरिबको बोलिदिने कोही छैन, त्यसकै फाइदा उठाउँदै हुनुहुन्छ। जबरजस्ती डोजर लगाइराख्नु भएको छ, जबरजस्ती कर ल्याइराख्नु भएको छ। यो आज नेपाल आमा चाहिँ दिनदिनै बलात्कृत हुँदैछन् कि हामी यहाँ जुत्दैछौँ कि यो यथार्थ हो। अब उहाँले त बाउ जस्तो बनेर सबै दाजुभाइलाई ए आओ सिंहदरबार जलाओ अनि कहाँ हुन्छ? त्यो नेगेटिभ कुराले पोजिटिभ कहिले पनि फल पाइँदैन, त्यो नेगेटिभको फल पनि नेगेटिभै हुन्छ। उहाँहरू त धर्ममा जानुभएको छ। अब त मान्छेलाई कसरी नेपालमा जुदाउने र कसरी फेरि जेनजीभन्दा ठुलो आन्दोलन कसरी क्रिएट गर्नेतिर गइरहेछन्।
दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका लागि एकजना विशेष अतिथि हुनुहुन्छ जो आफ्नो स्वतन्त्र विचार राखेर सामाजिक सञ्जालहरूमा भाइरल हुनुहुन्छ, सर्वसाधारण व्यक्ति हुनुहुन्छ, आम मान्छे सरह उहाँको विचार यति बेला सामाजिक सञ्जालमा भाइरल बनिराख्दाखेरि आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस् त, धन्यवाद।
हजुरको परिचयबाट जाउँ न।
मेरो नाम चाहिँ आर्यन तामाङ, म चाहिँ रामेछाप जिल्ला दरम्बा गाउँपालिका वडा नम्बर 1 बाट हो।
हजुर के गर्नुहुन्छ?
अहिले म यही मजदुरी गर्छु, लेबर मजदुरी नै, यस्तै घर सर बनाउने यस्तै काम गरिरहेको छु।
पछिल्लो समय सामाजिक सञ्जालहरूमा सरकारको विषयमा तपाईँले दिएको अभिव्यक्तिहरू निकै भाइरल छन्, चर्चामा छन्। कस्तो लागेको छ सरकार?
सरकार अब कस्तो लाग्नु, सरकार ठिकै छ। अब म चाहिँ आफ्नो दुःख पोखाइरहेको छु सरकार सामु, भनौँ न जनता सामु आफ्नो कुराहरू आफ्नो दुःखहरू सेयर गरिरहेको छु। अब सरकार त अब त्यस्तै हो, अब उहाँहरू आफ्नै धुनमा हुनुहुन्छ, म आफ्नै धुनमा कराइरहेको छु।
सरकारले गरेको कामहरू के छ, ठिक छ? आम सर्वसाधारणलाई चाहिँ कस्तो लागेको छ भनिदिनुहोस् त।
हामी जस्तो मजदुर गरिबको लागि चाहिँ एकदमै केही पनि गर्नुभएको छैन है। उहाँले गर्नुभयो, सरकारी कर्मचारीहरूलाई तलब बढाउनु भयो, तर हामी मजदुर गरिबलाई त खोइ त हेर्नुभयो, खोइ त हाम्रो कुनै स्यालेरी निर्धारण, हाम्रो कुनै केही त छैन। ट्याक्समाथि ट्याक्स, शिक्षामा ट्याक्स, स्वास्थ्यमा ट्याक्स, जेमा पनि ट्याक्स। हामीले चाहिँ अब यत्रो त खानै पुगिरहेको छैन, अब त्यही ट्याक्स तिर्दा तिर्दै अब झन् के हुने होला हाम्रो हालत भन्नु त। अब त हामी त झन् छोराछोरी पढाउन नसक्ने भइसक्यौँ नि, कसरी खाने? कोठा भाडा तिर्न धाउधाउ छ, बुझ्नु भएन? काम गर्न गयो भने ठेकदारहरू सबै त्यस्तै छन्, दिनै मान्दैनन्, हाम्रो कुरा सुन्दिने कोही छैन। अधिकांश मजदुर भन्छन्, जी फन्डको कार्ड बोक्नेहरू सबै ठेकदार भइसके, असली मजदुरको त कार्ड पनि छैन, बोल्न नि सक्दैन, बोल्न नि पाउँदैन, बोले पनि कसले सुनिदिन्छ र? भेलुबाजे बनाइदिन्छन् ट्रोल बनाएर। मलाई पनि भोलि पर्सि भेलुबाजे नै बनाउनुहुन्छ होला।
ए, तपाईँलाई त्यो डर पनि छ?
डर छैन, बनाए पनि फरक पर्दैन। मैले कसैलाई हँसाउन सकेँ, भेलुबाजेले जति खुसी दिन सकेँ भने म पनि त्यसमा खुस छु। मैले त्यसलाई नेगेटिभली हेर्दिनँ कहिले पनि। उहाँ धेरै राम्रो मान्छे, उहाँ निस्वार्थ भावनाले उहाँले संसारलाई हँसाएर बिदा हुनुभयो होइन, मलाई चाहिँ उहाँ राम्रो लागेको।
यो सरकारसँग जुन अपेक्षा थियो नि आम सर्वसाधारणको, खास गरी गरिब निमुखाको होइन, त्यो आशा अपेक्षा भरोसा चाहिँ यो सरकारले पुरा गर्न नसकेको हो।
हजुर, अहिलेसम्म खोइ त। अनि आम सर्वसाधारणलाई उहाँले गाना त गाएर आउनुभयो, गरिबको बोलिदिने चमेली कोही छैन। उहाँ अब खोइ त आज बोल्दा सुन्नुहुन्छ, उहाँलाई थाहा छ गरिबको बोलिदिने कोही छैन, त्यसकै फाइदा उठाउँदै हुनुहुन्छ। जबरजस्ती डोजर लगाइराख्नु भएको छ, जबरजस्ती कर ल्याइराख्नु भएको छ। हिजो अस्ति के भन्नुहुन्थ्यो, स्वास्थ्य शिक्षा फ्री भन्नुभयो होइन? तपाईँहरू आफैले त क्यामेराबाट सुट गर्नुभएको हो नि होइन? उहाँले त्यस्तो भनिराख्दा, उहाँहरूले त्यस्तो कुरा गरिराख्दा आज तपाईँहरू सोध्नुहोस्, अस्ति त फ्री भन्दै हुनुहुन्थ्यो, अब सरकारमा आइसकेपछि झन् ट्याक्स बढाइराख्नु भएको छ। यो त ठ्याक्कै उल्टो भयो, यो त छर्लङ्ग देखिने कुरा छ नि, भ्रम त कसैलाई छैन नि त।
हैन, जसले उपचार गर्न सक्दैन त्यसको लागि सरकार छ, जसले शिक्षा हैन पाउन सक्दैन त्यसको लागि सरकार छ भनेर।
हजुर, आज शिक्षा स्वास्थ्यमा उपचार गर्न नसक्ने भनेकै हामी जस्तो मजदुर वर्गहरू होइन, गरिब किसानहरू होइन। आज जति पनि मजदुर छन् ती सब किसानकै सन्तानहरू हुन्, ती किसानकै छोराछोरीहरू हुन् मजदुरहरू। गाउँमा जान्छन्, बाबुआमाले खेती किसान गरिरहेको हुन्छ, बाबुआमालाई सघाउँछन्, यसो अब गाउँको खेतीपाती सकेपछि काठमाडौँ झर्छन् या त्यहीँ गाउँमै आफ्नो मजदुरी गर्नुहुन्छ कि। किसान मजदुर एउटै हुनुहुन्छ, तर यहाँ हाम्रो समाजले किसान फाल्टै मजदुर फाल्टै जस्तो देखाइराख्नु भएको छ कि। किसानको छुट्टै आन्दोलन गरिराख्नु भएको छ, मजदुरको अर्कै। हामीलाई बाँडफाँड गरिरहेछन् कि। हामी त किसानको छोरो, मजदुर खुद किसान पनि। सिजनमा गएर घरमा धान रोप्छौँ, अफ सिजनमा आएर किसानले खान पुग्दैन। सरकारले किसानलाई के गरेछ देख्नु भएको छ? अस्ति बिचरा भन्दै हुनुहुन्थ्यो माइती घरमा, हामी त देखाउन आएको थियौँ गोलभेडा, को को छिरेर कोप्ट्याएर गयो भन्दै हुनुहुन्थ्यो। यो छ पीडा। किसानहरू सडकमा आउँदा पनि हाइजेक हुन्छन्, सुनाउन पाइँदैन, ट्रोल बनाइन्छ। किसानको पीडा देख्नुभयो? माइती घरमा आएर बोल्छु भन्दा पनि अरू अरू छिरेर भत्ताभुङ्गै बनाइदिन्छन्। यो छ हाम्रो गरिबको किसानहरूको हालत। सरकार सामु आफ्नो पीडा पनि राख्ने ठाउँ छैन, त्यहाँ हाइज्याक गरेर बसेका छन्। थाहा छ तपाईँलाई?
ए, माइती घरमा पनि हाइजेकर छन्।
हाइज्याक त भइरहेछ त माइती घरमा। यहाँ केही कुरा सरकार सामु आफ्नो दुःख पीडा पोख्न गयो भने 10 दुनियाँ क्वेसन गर्छन्, हुने नहुने मान्छे छ त्यहाँ झापड हानेर खेदाउला भन्ने कुरा डर हुन्छ त्यहाँ जाँदाखेरि। कहाँ भन्नुहोस् त? अब सम्बन्धित निकाय सम्बन्धित निकाय भन्नुहुन्छ, सम्बन्धित निकायहरूले त हाम्रो कुरै सुनिदिँदैनन्, सबुत माग्न खोज्छन्। मजदुर भनेको मजबुरीमा मजदुरी गरिन्छ। दिनभरि काम गरेर तपाईँलाई बेलुका चाहिँ पुरा आधिकारिक स्लिप काटेर चाहिँ यसलाई दिनभरि काम गर्यो यति भनेर कुनै पनि साहुहरूले दिन्छन् हामीलाई चल। अनि कहीँ गयो सरकारी निकायतिर गयो हामीलाई यस्तो भयो भन्यो भने सबुत के छ भन्छ। के दिने हामीले सबुत भन्नुहोस् त? जाउँ न त अन the spot काम गरेको ठाउँमा दुनियाँले देखेको छ, हामीले त्यहाँ काम गरेको मेहनत गर्ने त्यहाँ देख्ने समाज छ भन्यो भने कोही पनि गइदिँदैनन्। दुःख त्यो हो क्या हाम्रो, बुझ्नुभयो? यहाँ सबुत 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 भन्छन् कि हामीले चाहिँ कहाँ गएर माग्ने त न्याय? गरिबले बोल्न पाउनु पर्दैन?
तपाईँ यो सरकारको विरोध त गर्दै हुनुहुन्न कतै?
सुन्नुहोस्, म कसैको पनि विरोध गर्दिनँ,
विपक्षी दलले खटाएको पो हो कि?
मेरो त आफ्नो प्रष्ट विचार छ। दलले नै बिगारेको देश हो, दलको दलदलमा फसेको देश हो यो, बुझ्नुभयो नि? त्यही भएर म स्वतन्त्र आफ्नो अभिव्यक्ति दिइरहेछु। म कुनै पनि दलको समर्थन गर्दिनँ। म के भन्न चाहन्छु भने होइन, समग्र नेपालीलाई आज यी दलहरूले हाम्रो जुन जनसङ्ख्या, हाम्रो एकतालाई भाँडेर काङ्ग्रेस, एमाले, माओवादी बनाए। गाउँमा के हुन्छ तपाईँलाई थाहा छ? चुनावको बेलामा भाइ काङ्ग्रेस दाई एमाले हुन्छ, काटाकाट हुन्छ, कुट्छन्, मार्छन्, भोट हाल्छन्, टाउको फुटाउँछन्। भोलि भोट चुनाव भइसकेपछि, भोट गन्ती भइसकेपछि माथि माथि दुईजना ट्याक्क गठबन्धन भयो भन्छन्, दाइले भाइलाई कुटिसक्यो, भाइले दाइलाई कुटिसक्यो, यसरी लडाइरहेछन् हामीलाई। अनि गल्ती हाम्रै देखाउँछन् घुमाएर, तिमीहरू मूर्ख हो भन्नुहुन्छ। हो, हामी नै मूर्ख हो, अझै पनि हामी दलकै पछाडि लागिरहेछौँ, नेपाली हुनै सकेका छैनौँ। कोही काङ्ग्रेस भएका छन्, कोही एमाले भएका छन्, कोही माओवादी भएका छन्, कोही हर्का साम्पाङका भएका छन्, कोही कुलमानका भएका छन्। तपाईँलाई थाहा छ देश कुन द्वन्द्वमा फस्दैछ? सामाजिक सञ्जाल त तपाईँहरूले नै चलाउनुहुन्छ नि, म त हेर्छु दिनदिनै। यहाँनिर धर्मको नाममा, जातको नाममा यहाँ मान्छे काटाकाट गर्नेमा आइसकेका छन्। तपाईँलाई थाहा छ माइती घरमा आर्यन राईलाई कुट्न लागिरहेको थिए, सांसद जस्तो मान्छेलाई। देख्नुभयो नि देशमा हालत के छ? जातको जातीय युद्ध, धार्मिक युद्ध हुँदैछन्। यहाँ दुईजना हाम्रो वेदिका शिष्य र अर्को एउटा को हुनुहुन्छ नि, उहाँहरूको झगडा हेर्नु भएको छ युट्युबमा, ए टिकटकमा? उहाँहरू त धर्ममा जानुभएको छ। अब त मान्छेलाई कसरी नेपालमा जुदाउने र कसरी फेरि जेनजीभन्दा ठुलो आन्दोलन कसरी क्रिएट गर्नेतिर गइरहेछन् हाम्रो मान्छे, हाम्रो समाज। यसलाई हिप्नोटाइज भन्छ क्यारे, होइन?
ए, भनेको त्यसरी परिचालित भइरहेको छन्।
होइन, त्यसरी हाम्रो समाजमा चाहिँ गलत गतिविधि, हाम्रो माइन्ड ब्रेन वास गरिँदैछ भन्न खोजेको। हामी त्यहाँबाट निस्केर अब हामी शान्तिको बाटोतर्फ लाग्नुपर्छ भन्न खोजेको मैले चाहिँ, होइन? हामी चाहिँ यो कुनै पनि पार्टी, यी एनजिओ, आइएनजिओ संस्थाहरूभन्दा बाहिर निक्लेर स्वतन्त्र नेपाली भएर नेपाल आमाको लागि लड्नु पर्यो, नेपाली भएर सोच्नु पर्यो। हामीले चाह्यौँ भने के हुँदैन संसारमा? भनाइ छ क्या एउटा, हाम्रा देवी देवताहरू छन् नि, यी वन जङ्गल पहाड हिमाल खोला नाला चन्द्र सूर्य, उहाँहरूले चाहिँ भन्नुहुन्छ अरे के, तिमीहरू चिताउ हामी पुर्याउँछौँ भन्नुहुन्छ अरे कि। अब हामीले चिताउने बेला आएको छ, अब हामी एकजुट हुने बेला आएको छ। शान्तिको बाटो हामीले देखाउनुपर्छ विश्वलाई, हामी सक्छौँ त्यो गर्न।
बुझ्नुभयो नि? त्यो हाइवे छ, हामी सक्छौँ, तर हामी गर्न चाहँदैनौँ, किनकि हाम्रो दिनचर्या गलत ढङ्गले चल्न सुरु भइसकेको छ, बाध्य बनाइएको छ, सही चल्नै दिँदैनन्, लिगल्ली काम गर्न दिँदैन नेपालमा। बुझ्नुभयो? म पहिला सुँगुर व्यापार गर्न गएको थिएँ कि पूर्वमा, सिक्किमतिर नि गएँ, पश्चिमबाट सुँगुर ल्याउँथेँ कि काठमाडौँ। बाटोमा ट्राफिकले के गर्छन् थाहा छ? त्यो भ्याट अब यो त्यो जिल्लाबाट दिन्छ नि यो पशुपन्छीको कि यो स्वस्थ छ भन्ने, के भन्छ त्यसलाई?
स्वास्थ्य परीक्षण रिपोर्ट।
त्यो देखायो भने बाटोमा गाडी रोकिदिन्छन्। त्यो त लिगल्ली, म त छाती खोलेर म लिगल्ली छु, सबै प्रुफ मसँग कागज छ भनेर मैले कागज देखाएँ सर यी भन्यो भने हामीले हेर्ने होइन, 2 घन्टा बस्ने सर आउनुहुन्छ भनेर हामीलाई कुराएर राख्छन् कि। 2 घन्टामा त्यो मर्छ, आफू टाइममा पुग्न सक्दैन, आफैलाई घाटा लाग्छ। त्योभन्दा बाध्य हुन्छ कागज नदेखा भाइ, 500को नोट देखा जान दिन्छन्। यो छ सिस्टम।
होइन, अहिले पनि त्यो छ त।
किन छैन? आज पनि सरकारी कर्मचारीहरू सरकारी कार्यालयहरूमा जानु होला, गरिब दुखीको सुनिदिने को छ र? आज हुने काम पनि आज गर्दैनन्, अनुहार हेरेर भोलि हेर्नुहोस्। आफ्नो मान्छे छ भने
होइन, सरकारी कार्यालयहरूमा त अहिले गृहमन्त्री आफै निरीक्षणमा हुनुहुन्छ, 15 मिनटमा आधी घन्टामा सेवा दिनु पर्यो भनेर उहाँले निर्देशन दिइराख्नु भएको छ।
निर्देशन त यो देशमा को कोले के के दिए के के गर्छु भने, तर वास्तविक ग्राउन्डमा समाजमा चाहिँ के भइरहेको छ त? उहाँले दिएको निर्देशन समाजमा पालना भइरहेको छ? जसले यहाँ समाजमा निर्देशन दिन्छन्, जसले कानुनको कुरा गर्छन्, उहाँहरू नै कानुनको खिलाफ हामीलाई जान बाध्य बनाउँछन् र भन्नुहुन्छ, घुमाएर देखाउनुहुन्छ गल्ती हाम्रै हो, तपाईँ कानुनभन्दा खिलाफ जानुभयो भन्नुहुन्छ। हामीलाई त बाध्य बनाइएको छ कानुनको खिलाफ जानलाई। यहाँ सिधासिधी काम गर्नु पऱ्यो भने अब आज हुने कामलाई भोलि पर्सि बोलाउँछन्, अब 2 दिनको काम बिग्रिन्छ, कहाँ कहाँ पुग्नुपर्ने हुन्छ। जबरजस्ती 500 भयो भने टेबल मुनिबाट दिएर आजको काम आजै सिद्ध्याएर जानुपर्ने हामीलाई बाध्यता बनाइएको छ। बुझ्नुभयो नि? यो यथार्थ चाहिँ हाम्रो समाजको। सोध्नुहोस्, मैले यो झुट बोलेको रहेछु भने होइन, जे गर्दा पनि हुन्छ, मलाई त्यसमा कुनै डर छैन।
तपाईँलाई चाहिँ नि यो सरकारसँग कतिको आशा, अपेक्षा, भरोसा के छ?
हजुर, आशा अपेक्षा भरोसा केही पनि छैन, केही पनि छैन। उहाँहरूको भिजनै छैन त कसरी आशा गरौँ? उहाँहरू खालि कुट्ने मार्ने आजकल त केमा लागेका छन्। हिजो अस्तिसम्म भन्दै हुनुहुन्थ्यो 100 दिन देखाउनुहोस्, 100 दिन चलाउन दिनुहोस् भन्थ्यो। अहिले 100 दिन कटिसक्यो। आजकल उहाँहरूले के भन्नुहुन्छ थाहा छ? 35 वर्ष बिगारेको आज 100 दिनमै हुन्छ भन्नुहुन्छ। अब उहाँहरूसँग तुलना गर्नुभयो के उहाँहरूले 35 वर्षसम्म लुट्यो भने अब उहाँहरूलाई चाहिँ 15 वर्ष लुट्न दिनुपर्ने हामीले? अनि उहाँहरूको सांसदहरूले यसो यसो भ्रष्टाचार गर्यो भने त अरे हामीले त के गरे हो, पहिलाकोले त झन् धेरै गर्यो, उहाँ पहिलाकोहरूले गर्यो भनेर त उहाँहरूलाई हामीले चुनेको हो नि त, होइन र? उहाँहरू पनि अब उहाँहरूकै दाँजोमा गरेर उसले यति खाएको थियो म यति खान्छु भनेर हामी उहाँलाई खाना दिने छुट हामीले दिनुपर्ने? तपाईँ आफै भन्नु, त्यसरी पाइन्छ? हिजो अस्ति स्वास्थ्य शिक्षा फ्री भन्ने अनि अहिले आएर ट्याक्स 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 लगाउने, त्यो पनि हुन्छ त तरिका? तपाईँ आफै भन्नु, त्यो राम्रो कुरा हो? उहाँहरूले बोलेको वचन पुरा भयो भन्नुहोस् त। अनि 35 वर्ष गरेन भनेर अनि उहाँहरूले चाहिँ त्यसो भए किन उहाँहरूले हिजो अस्ति 100 वर्ष 100 दिन दिनुहोस्, 100 दिन दिनुहोस् भन्नुभयो? 100 दिन त दियौँ त, 100 दिनमा के के गर्नुभयो? सबै नेगेटिभ, खालि गलत, गरिबलाई धपाउने, सुकुम्बासी लखेट्ने, ट्याक्समा ट्याक्स लगाउने, होइन र? कुनै दिन मैले यत्रो फाइल बोकेर चाहिँ यसरी चाहिँ देश चाहिँ तहस नहस हुन्छ, कालोबजारी यसरी हुन्छ भन्दाखेरि उहाँहरूले मान्नुभयो? एउटालाई समातेर सबैलाई होइन फलोअप गर्छु भाइ, फलोअप गर्छु। उहाँहरूले गर्न सक्नुहुन्न यस्तो कामहरू। उहाँहरू पनि पुरानै पार्टीको बाटोमा लागिसक्नु भएको छ। उहाँहरूबाट यो देशको हुँदैन। उहाँहरूको राजनीति नै इगोको राजनीति छ।
ए, रासपको राजनीति इगोको राजनीति
इगोको होइन त, सिंहदरबार जलाइदिन्छु भनेर मेयरको पदमा हुँदाखेरि बालेन शाहले नै सिंहदरबार जलाउनु पर्छ, जलाउन आओ भनेर आह्वान गर्नुभएको होइन? भन्नुहोस्, त्यो नेगेटिभ कुरा हो कि होइन?
त्यो त हो,
नेगेटिभ सोच बोकेका मान्छेको पोजिटिभ उद्देश्य हुनसक्छ? तपाईँ आफै भन्नुहोस्, जसले नेगेटिभ कुरा गरिरहेछ उस
त्यो त आक्रोशको बेला थियो।
आक्रोशले त मान्छे सिद्धिने हो नि त। उहाँहरू आक्रोशलाई कन्ट्रोल गर्न सक्ने आत्मा कन्ट्रोल भएको व्यक्ति नै होइन, उहाँहरूबाट के आशा गर्नुहुन्छ? आक्रोश भनेपछि त्यस्तो शब्द बोल्ने हो त?
तपाईँलाई चाहिँ त्यो छैन केही पनि हुन्छ भन्ने।
जब उहाँहरूको सोचै पोजिटिभ छैन, छर्लङ्ग जनताले देखिसकेका छन्, खालि सेरेलाई जेल हाल्ने, केपीलाई जेल हाल्ने भन्नुहुन्छ। यहाँ जेल हालेर समस्याको समाधान हुन्छ र? हामीलाई केपी बाला या शेरबहादुरलाई या पुरानो दलहरूलाई कारवाही गर्ने व्यक्ति चाहिएको होइन। हामीलाई सहजतापूर्वक बाँच्न दिने, हाम्रो अधिकार बराबर दिन सक्ने सरकार चाहिएको हो। हामी चाहिँ बुद्धको फिलोसफीमा हिँड्छौँ, उहाँको दर्शनमा हिँड्छौँ हामी चाहिँ होइन। म चाहिँ है
होइन, गलत गर्नेलाई त कारबाही गर्नु पर्यो नि त फेरि।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, कारबाही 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 कतिलाई गर्नुहुन्छ? गलत गर्ने को कोलाई कारबाही गर्नुहुन्छ? यहाँ हरेक मान्छे गलत छन्, कसलाई कारबाही गर्नुहुन्छ? केपीलाई दोष देखाउँदा दोष दिन सक्नेहरूलाई केपीलाई भोट हाल्ने औँलाहरू भएका मान्छे पनि दोषी होइनन्? को के सबै जनता गएर जेलमा बस्ने अब भन्नुहोस् त? के पहिलाको सरकारहरू आफू एक्लैमा सेरे या प्रचण्ड वा जोसुकै हुनुहुन्छ उहाँहरू मात्र गलत हो, त्यसमा जनताको गल्ती छैन? तपाईँ भन्नुहोस्।
होइन, भोट हाल्नु पनि जनताको गल्ती हो त।
होइन त। अनि तपाईँले चुनेर तपाईँले भोट हालेर पठाएको मान्छेले गलत गर्यो भनेपछि तपाईँ पनि दोषी हुनुपर्छ त्यसमा। दोष जति अरूको टाउकोमा थुपार्ने अनि आफू चाहिँ सज्जन बनेर हुन्छ यहाँ भन्नुहोस् त? एक रुपियाँ चोरेर ल्याएको मान्छेले एक रुपियाँ दिएर तपाईँले खानुभयो भने तपाईँ पनि चोर हुन्छ भनेर त बराबरको भागीदार हुन्छ भनेपछि त्यो पनि त बराबरको भागीदार हुनु पर्यो नि,
ए भनेको केपी प्रचण्ड सेरेलाई कारबाही हुन्छ भने त्यो बेला भोट हालेर जिताउने जनतालाई पनि हुनु पर्यो।
हुनु पर्यो। किन परेन त? गलत त उहाँहरू पनि हुनुहुन्छ नि। समाजमा हामी देखिरहेछौँ त समाज कसरी चलिरहेको छ। यहाँ गलतको विरोध गर्नै पाइँदैन, हाम्रो समाजै त्यस्तै छ। अब सेरेले विकास गरेन या केपी बाले विकास गरेन भन्ने कुरा होइन। उहाँहरूले दिनुभएको बजेट गाउँमा पुग्दा 2 लाखको बजेट पुग्यो भने नि त्यहाँ गाउँले गाउँलेहरू नै त्यहाँ हानाथाप हुन्छ, आफ्नो प्यानल प्यानल छिरेर चप्काउँछन्। अनि उहाँहरू नै फेरि आएर जसले बजेट दिएको उसकै विरोध गर्न बस्नुहुन्छ। वारे दुनियाँ, हाम्रो समाज खुब बढिया छ, दामी छ हाम्रो समाज आजकल।
खाँदाखेरि चाहिँ मिलेर खाने, दोष चाहिँ एउटालाई थुपार्ने, त्यही हो होइन तपाईँले भन्न खोज्नुभएको?
वाउ, त्यही त छ त हाम्रो समाज। म यी पार्टी नेताहरूलाई मात्र गाली गर्दिनँ, म आफै पनि गिल्ट फिल गर्छु के, त्यही भएर म आज बोलिरहेको हो। मैले यो बोली
तपाईँ भन्नुहुन्छ, तपाईँले अस्ति भर्खरको निर्वाचनमा चाहिँ कसलाई भोट हाल्नुभयो?
स्वतन्त्र हो, अहिलेसम्म मेरो निर्वाचन आयोगमा मेरो कुनै भोटिङ लिस्ट कार्ड सार्ड केही पनि बनेको छैन, अझसम्म स्वतन्त्र हुँ। मैले अहिलेसम्म आफूले भोट हाल्नु मन लागेको पार्टी नै, पोजिटिभ भएको पार्टी नै कोही देख्दै देखाएको छुइनँ त, जन्मेकै छैन त।
भोटै नहाल्ने।
हर कोही नेगेटिभ सोच लिएर आउनुहुन्छ, नेगेटिभ भिजन हुन्छ उहाँहरूको। मान्छेलाई जेल हाल्ने, मान्छेलाई काट्ने, कारबाही गर्ने भनेको त नेगेटिभ भिजन हो त्यो त, बुझ्नुभयो नि? काट्छु, मार्छु, जेल हाल्छु, बदला लिन्छु भन्नु त नेगेटिभ कुरा हो, त्यसले पोजिटिभ ठाउँमा गन्तव्यमा पुग्न सकिँदैन।
रासप सरकार अथवा भनौँ रासपसँग पनि तपाईँ सकारात्मक हुनुहुन्न, यसरी बुझौँ।
सकारात्मक त फेरि हो त, म आफै पनि सकारात्मक हुन दिइरहेको छैन क्या, बुझ्नु भएन? मलाई पनि पोजिटिभ हुन दिइराख्नु भएको छैन क्या उहाँहरूको गतिविधिले। उहाँहरूले सकारात्मक गतिविधि गर्नुभयो भए म सकारात्मक हुन्थेँ, म पनि आफू पनि सकारात्मक बन्थेँ र उहाँहरू ठिक भन्नु मैले भन्थेँ। अब उहाँहरूले गरेर म आफू पनि अब यस्तै तपाईँले प्रश्न गर्नुहुन्छ, बोल्नै पऱ्यो, अनि आफू पनि नेगेटिभै हुनु पऱ्यो, के गर्ने त? कागको हुलमा गयो बकुल्ला नि कागै बन्नुपर्छ, नत्र बाँच्नै गाह्रो छ, नत्र बाँच्नै गाह्रो छ।
झन्डै 2/3 रासपले मत ल्यायो होइन, यति धेरै जनताले विश्वास गरे, तपाईँलाई विश्वास छैन भन्दै गर्दा पनि जनताले विश्वास गरेरै उहाँहरूले सरकार बनाउनु भएको छ।
हजुर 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 हजुर।
जनताले चाहिँ किन विश्वास गरे होला?
35 वर्षसम्म जति पनि नेताहरूले केही पनि गर्नु भएन, त्यहाँको फ्रस्ट्रेसनमा अरू विकल्प थिएन, नयाँहरू आएपछि नयाँले केही गर्लान् भनेर उहाँहरूले नयाँलाई विकल्प खोज्नु भएको थियो। तर नयाँले पनि त्यही पुरानोकै ट्र्याकमा हिँड्न थालिसकेपछि जनता अहिले फ्रस्ट्रेसनमा छन्। त्यही फ्रस्ट्रेसन निकाल्न जनता यहाँ धर्मको, जातको कुरा निकालेर काट्ने मार्नेतिर छन्। यही मौकाको फाइदा उठाएर भारत अमेरिका गिद्धे नजर गाडेर बसेका छन्, बुझ्नुभयो?
भनेको अहिले जनता फ्रस्ट्रेसनमा छन्।
नत्र यी काट्ने मार्ने लड्ने धर्मको नाममा, जातको नाममा
हामी त आशावादी देख्छौँ त, जनता अब देश बन्दैछ भनेर आशामा छन्।
आशावादी देख्नुहुन्छ। आशावादी भएको भए आन्दोलन गर्छु, जुलुस गर्छु, सरकार ढाल्छु भन्नुहुन्छ आशावादीले। आशावादी होइन त्यो, त्यो छर्लङ्ग थाहा छ, फ्रस्ट्रेसन हो त्यो। हिजो अस्ति जलेर मर्नुभयो नि, त्यो पनि फ्रस्ट्रेसन हो भन्नु होला।
गणेश नेपालले
फेरि तपाईँले भन्नु होला फेरि भर्खर त 100 दिन 200 दिन त हुन लाग्यो रासोपा आएको, रासोपाले त दिएको होइन, पुरानो पार्टीले दिएको फ्रस्ट्रेसन हो, पुरानो पार्टीले दिएको फ्रस्ट्रेसन हो। त्यसको निको तपाईँले पार्न सक्नु भएन, तपाईँ पनि त्यही बाटोमा लाग्नुभयो, त्यही भएर झन् फ्रस्ट्रेसन बढी भयो, करको भार धेर बढ्यो। हामी जस्तो मजदुर किसानले के पायौँ? मजदुरले त बाँदर धपायो भने रासोपालाई टाउको दुख्न थाल्छ, बुझ्नुभयो? यो चाहिँ किसानको पीडा। अब मजदुरको पीडा भनौँ तपाईँलाई, सबैमा ट्याक्स लाउनु भयो। सरकारी कर्मचारीलाई त 30 वर्ष 40 वर्ष एउटै कुर्सीमा बसेर मान्छे सरकारी कर्मचारी छन्। हामी जस्तो बेरोजगार अरू पनि नवा युवाहरू छ, उनीहरू चाहिँ विदेशै मात्र पठाउने, उहाँहरूलाई चान्स दिनु पर्दैन। 30-40 वर्ष सरकारी कुर्सीमा बस्नेहरूका छोराछोरीहरू ठुल्ठुला देशका आइडी कार्ड लिएर हिँड्न थालिसके, उहाँहरूलाई चाहिँ पाल्नुपर्ने। एउटै व्यक्तिलाई 30-40 वर्ष सरकारी नोकरी दिएर भाउ दिएर पाल्नुपर्ने। अनि अर्को कुरा, धेरै मान्छेले भन्छन् ब्युरोक्रेसीले देश बिग्रेको भन्छ। हो, टेबल मुनिबाट पैसा लिने नै सबै सरकारी कर्मचारी हो, तलब पनि दिनुपर्ने। त्यही काम गर्न जाँदा न त राम्रो बोली वचन पाइन्छ। गरिब यो मजदुर भनेपछि यसले पढे लेखा छैन, केही बुझ्दैन, यसलाई जे भनेर हटाए नि हुन्छ, यो जान्छ भन्ने हुन्छ उहाँहरूको नियत सोच। कर दिएर उहाँहरूलाई तलब दिएर पाल्नु पनि पर्ने, अनि टेबल मुनिबाट नि दिनुपर्ने। अरे गाह्रो छ त नेपालको त हालत।
यो जुन उद्देश्यको साथ नै जेनजी आन्दोलन भएको थियो नि, त्यो जेनजी आन्दोलनमा युवाहरूले रगत बगाए होइन, त्यस पछाडि निर्वाचन भयो, अहिले सरकार बनेको छ, त्यो रगत त्यसै खेर गयो भन्ने लाग्छ त?
हजुर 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 हजुर। मैले भन्दा पनि त्यहीँ खुन पसिना बगाउनेहरू आज रोडमा हुनुहुन्छ, उहाँहरूलाई सोध्नु होला।
त्यो आन्दोलन आवश्यक थियो कि थिएन? एउटा सर्वसाधारणले के सोध्छ?
पोजिटिभ शान्तिको बाटो अपनाएको भए पनि थियो बाटो, त्यो आवश्यक थिएन। यदि बालेन्द्र शाहज्यूले चाहिँ आजका हाम्रा प्रधानमन्त्रीज्यू हुनुहुन्छ, यदि उहाँले चाहिँ पब्लिकलाई पोजिटिभ वे देखाएर हामी शान्तिको बाटो जाने हो, उहाँले नि बुद्धको कुरा गर्नुहुन्छ, उहाँको शपथ ग्रहणको बेलामा होइन, उहाँले पनि महादेवको कुरा गर्नुहुन्छ होइन, उहाँले चाहिँ महादेवले देखाउनु भएको बाटो, बुद्धले देखाउनु भएको बाटो समाउनु भएको भए त्यो सब जरुरी थिएन।
जेनजी आन्दोलन आवश्यक थिएन।
थिएन। हामी एक हुनलाई के को जेनजी आन्दोलनको आवश्यक? तपाईँ हामी ल यो कुरालाई, देशको कुरालाई अलि हामी मिनिमाइज गरौँ, सानो बनाऊँ, एउटा परिवारमा लिएर आउँ। नेपाली भनेको एउटा परिवार हो होइन। 5जना दाजुभाइ छ मानौँ, 10जना दाजुभाइ छ, ए हामी आउनु, हामी सँगै बसौँ, हामी कति चाहिँ यो घराइसी झगडामा फसेर बस्ने, सँगै बसौँ अनि हामी यसको सल्युसन निकालौँ न त, यसको कसरी हुन्छ, यसको बाटो के हो त भनेर हामी पोजिटिभ भएर, शान्त भएर यसको सकारात्मक बाटो चाहिँ के हो, कसैलाई नकाटौँ, कसैलाई नमारौँ होइन, एउटा राम्रो बाटो निकालौँ, सल्युसन खोजौँ भने भए निस्किन्थ्यो कि। अब उहाँले त बाउ जस्तो बनेर सबै दाजुभाइलाई ए आओ सिंहदरबार जलाओ अनि कहाँ हुन्छ। त्यो नेगेटिभ कुराले पोजिटिभ कहिले पनि फल पाइँदैन, त्यो नेगेटिभको फल पनि नेगेटिभै हुन्छ।
तपाईँले यसो भन्दै गर्दाखेरि नि जुन आयोग बनेको थियो नि, छानबिन आयोग, कार्की आयोग होइन, मानव अधिकार आयोगले पनि छानबिन गरेको थियो, त्यो प्रतिवेदनहरूको कार्यान्वयन हुनुपर्छ पर्दैन, के लाग्छ?
हजुर हजुर हजुर। अब त्यो प्रतिवेदनहरूको कार्यान्वयन गरे पनि हुन्छ, नगरे पनि हुन्छ। ह्युमन राइट्स के हाम्रो लागि आएको हो? ह्युमन राइट्स भनेको विदेशी एजेन्टहरू होइन, विदेशी एनजिओ आइएनजिओबाट चल्ने होइन। भन्नेमा चाहिँ विदेशीलाई आउन नदिउँ, नेपाली बन भन्ने, अनि तिनीहरूले हाम्रो लागि हाम्रो भलाइमा राम्रो। त्यो 7 वर्षको बच्चा चाहिँ जाडोमा कामेर तपाईँले देख्नुभयो त होल्डिङ सेन्टरको, कहाँ गयो ह्युमन राइट्स? खोला नालामा बसेका सुकुम्बासीलाई डोजर लाउँदा कहाँ गयो ह्युमन राइट्स? हाम्रो लागि छ भन्नुभयो। आर्यन तामाङ त्यहाँ चिच्याएर 20 दिनसम्म पानीमा घाम पानी नभने मैले मजदुर, मैले काम गरेँ पैसा पाइनँ भनेर सबै कुरा प्रुभ हुँदा कहाँ गयो ह्युमन राइट्स? कहाँ छ ह्युमन राइट्स? हाम्रो छोराछोरी, हाम्रा बालबालिका चाहिँ मान्छे होइन? यो देशमा ह्युमन राइट्सको कुरा गर्नुहुन्छ? ह्युमन राइट्स भनेको आफ्नो दुनो सोझ्याउने हो। ह्युमन राइट्स भनेको अमेरिकी नै आएर यहाँ बस्ने पनि होइन। हाम्रै समाजका मान्छेहरू ह्युमन राइट्समा गएर हाम्रै समाजका व्यक्तिहरूले हाम्रै नेपाललाई ध्वस्त बनाइरहेको। अब हामीले फेरि विदेशीलाई दोष दिन नि मिल्दैन कि सर, पोजिटिभ हुने हो भने। किन भन्नु त, खैरे आफै त यहाँ बन्दुक ल्याएर छिरेको छैन नि। त्यो ह्युमन राइट्सको नाममा ह्युमन राइट्सको बोस ठुल्ठुलो पदमा हाम्रै नेपाली त बस्ने हो नि होइन र? कसरी दोष दिउँ त फेरि? म नेगेटिभ हुन्छु दोष दिएँ भने। यहाँ हामी आफै गलत छौँ कि, त्यही भएर हामी कसैलाई दोष नदिउँ भन्न खोजेँ। मेरो विचार चाहिँ, मैले चाहिँ के भन्न खोजेँ भने हामीले कसैलाई दोष आरोपण गरेर, कसैलाई इगो राखेर, कसैलाई बदलाको भावना भन्दा पनि एउटा प्लेटफर्म यस्तो बनाऊँ कि हामी सबै दाजुभाइ एक ठाउँ आउँ र हाम्रो समस्याको हल निकालौँ न त, होइन?
जुन
कति एकअर्कालाई गाली गर्ने, कति बाहुनलाई गाली गर्नु, कति राई लिम्बूलाई गाली गर्नु, कति धर्मलाई क्रिस्चियनलाई गाली गर्नु, कति हिन्दूलाई गाली गर्नु, है? यो त राम्रो कुरा होइन नि त, यो एकदम नेगेटिभ कुरा हो। हरेक धर्मले
होइन, विभिन्न आयोगहरू गठन भए होइन, त्यो आयोगको प्रतिवेदन कार्यान्वयन गराउनुपर्छ भन्ने चाहिँ लाग्छ लाग्दैन? सर्वसाधारणको रायमा के लाग्छ?
स्वतन्त्र व्यक्तिले प्रतिवेदन निकालेको भए कार्यान्वयन गर्न ठिक थियो। अब त्यहाँभित्र सब पक्षपाती, उसको प्रतिवेदन उसको आफ्नै पाराको हुन्छ, अर्काको प्रतिवेदन अर्काकै पारा, जसलाई हातमा कलम छ उसले आफूलाई माथि राखेर लेख्ने हो, होइन र? भन्नुहोस् त।
स्वतन्त्र छैन।
छैन नि त, को स्वतन्त्र छ? सब विदेशीहरू हाबी छ त, अनि चल्ने नै। अनि तपाईँ बुझ्नुहोस् न, तपाईँलाई थाहा छ त, तपाईँ त पत्रकार हुनुहुन्छ, म त मजदुर हो, मलाई भन्दा धेरै सब कुरा तपाईँहरूलाई थाहा छ। तपाईँहरूले भनेर नै मैले सिकेको हुँ, तपाईँहरूलाई हेरेर सामाजिक सञ्जालमा तपाईँहरूले बोल्नुभएको कुराहरूले नै मैले यो सब सिकेँ। म कुनै पढे लेखेको विद्वान होइन नि।
जस्तो अहिले गृहमन्त्रीको जुन दौडधुप छ नि देशका सिमानाहरूमा होइन, सरकारी कार्यालयहरूमा, यसले त सकारात्मक ऊर्जा दिएको होला नि होइन?
हजुर हजुर हजुर, आफूलाई जोगाउनको लागि गर्दै हुनुहुन्छ जहाँसम्म लाग्छ, यस्तो नगर्दा हुन्थ्यो। कामतिर ध्यान दिनुपर्छ हामीले। कानुन चाहिँ त्यो कानुन चाहिँ अरे तपाईँ हेर्नुहोस् न, सरकारी कर्मचारीले गलत गर्यो भने त्यसलाई कारवाही हुन्छ? त्यसलाई सरुवा गरिदिए सक्यो, त्यो 30 वर्ष 40 वर्ष जागिर खाने हो, बस्ने हो उसले। त्यसलाई त कारवाही हुनु पऱ्यो नि त, त्यसलाई त जागिरबाट निकाल्नु पर्ने हो कि जेल हाल्नुपर्ने हो कि हुनु पऱ्यो नि त। त्यो अनुगमन गरेर घुम्ने अनि भेटिहाल्यो भने नि सरुवा मात्र गरिदिने, त्यो किन चाहिँ गर्नु पऱ्यो त त्यो अनुगमन, होइन? तपाईँ आफै भन्नु त। समात्न गयो, हेऱ्यो, समात्यो, लु गल्ती पनि भेट्यो भने नि त कारवाही नहुने हो, छुट हुने हो। अब सकेसम्म सानोलाई चाहिँ देखाएर, सानोको चाहिँ गल्ती देखाएर दोष जति सानोको टाउकोमा थुपार्ने हो। अनि त्यो गर्ने के फाइदा छ त त्यसको? कुनै त्यसको भ्यालु छैन। त्यो
सिमानाहरूमा गृहमन्त्रीको निरीक्षण चाहिँ कस्तो लागिरहेछ?
उहाँ पनि बालेन शाहले भने जस्तै न नेपालले नै कहाँ कहाँ मिच्या छ भनेर खोज्न पो जानुभयो हो कि के थाहा त। भोलि पर्सि यहाँ यहाँ मिच्या रहेछ, बालेन म प्रधानमन्त्रीज्यूले भन्नुभएको सही हो भनेर प्रमाण ल्याउनु भयो भने चाहिँ मैले के बुझ्ने?
ठ्याक्कै तपाईँले अहिले भन्नुभयो प्रधानमन्त्रीको त्यो अभिव्यक्तिले तपाईँलाई पोलो एउटा सर्वसाधारणलाई, नेपालले भारतको सीमा,
किन पोल्दैन? किन पोल्दैन? किन पोल्दैन? भोलि पर्सि हामी कसरी मुख देखाउने? देशको प्रधानमन्त्री जस्तो पदमा गएपछि त्यस्तो भन्न उहाँले मिल्दैन थियो। मैले उहाँको विरोध गरेँ होइन है, मिल्दैन थियो क्या सर। उहाँलाई थाहा भए पनि मिल्दैन थियो। त्योभन्दा उहाँभन्दा मुनिकाहरूले हामी घरमा, घरको कुरा घरमा मिलाउन सकिन्थ्यो नि। अब त गला पासो भएन त। अब भोलि भारतले हामीलाई के भन्छ त अनि, खोइ तिम्रो प्रधानमन्त्रीले चाहिँ हाम्रो जग्गा मिच्या छ भनेको छ, हामीलाई कहाँ कहाँ मिच्या, हामीलाई तिम्रो प्रधानमन्त्रीले पत्ता नि लगाइसकेको छ, पुष्टि नि गरिसकेको छ, त्यो चाहिँ हामीलाई चाहियो भन्यो भने दिन सक्नुहुन्छ? कहाँबाट ल्याएर दिनुहुन्छ? यथार्थमा चाहिँ नेपालीहरू रुइरहेछन्, भारतले पिल्लर यता सारेको छ, यता सारेको छ, दिनदिनै पेल्या छ भनेर। यथार्थ चाहिँ त्यहाँ छ। अब उनीहरूले फेरि अझै हाम्रो जमिन खोज्दै आयो भने कहाँ दिनुहुन्छ? यो त भोलि पर्सि भने नि, यो त भोलि पर्सि, यो त नजिर हो, यो त बालेन शाह नरहे पनि 100 वर्षपछि पनि यो कुरा उठ्न सक्छ क्या सर।
एउटा आम मान्छेले यति भास्टमा यति गहिराइमा सोच्न सक्छ अनि देशको प्रधानमन्त्रीले किन नसोचेको होला?
उहाँ पनि बिचरा मेरो नजरमा चाहिँ, बुझ्नुभयो, उहाँ पनि इनोसेन्टै हुनुहुन्छ। उहाँले पनि केही गर्न खोज्नु भएको थियो। यहाँ केही गर्न खोज्ने मान्छेलाई साथ पाइँदैन, त्यही भएर विदेशी एनजिओ आइएनजिओको सहारा लिनुपर्ने हुन्छ। उहाँ त्यहाँ फस्नुभयो। पहिला त उहाँले लिनुभयो म केही गर्छु भनेर, तर उहाँ फसेको अहिले थाहा पाउनु भयो कि भएको छैन, अझै उहाँ फसिसक्नु भएको छ। उहाँले दिनुभएको अभिव्यक्ति उहाँको आफ्नो हुँदै होइन, त्यो प्रष्ट कुरा हो।
यस्तो प्रधानमन्त्रीको अभिव्यक्ति होइन
होइन, कसैले भन्न लगाएको अभिव्यक्ति हो। उहाँ फटाफट आउने अनि सरलक यस्तो यस्तो है नेपालले मिचेछ भने फटाफट जाने, अरू बेला सोधे बेलामा केही पनि नबोलिदिने, नभए त उहाँले अरू पनि अभिव्यक्ति दिनुहुन्थ्यो, अन्त अनि बोल्नुहुन्थ्यो, त्यही मात्र भन्न आउनु भएको हो उहाँ त्यहाँ। भनेपछि त्यो कसरी बुझ्ने? त्यो उहाँको स्वतन्त्र अभिव्यक्ति होइन, उहाँलाई कसैले दिन लगाएको हो। यति कुरा छर्लङ्ग हुनुहोस्, तपाईँहरूले नै मलाई भन्नुभएको हो, तपाईँहरूको सामाजिक सञ्जाल हेरेरै मैले जानेको हो। नेपाल भनेको स्वतन्त्र चलेको देश होइन, यहाँ दुनियाँ देशले चलाएर चलेको देश हो, एनजिओ आइएनजिओले चलाएको देश हो। यहाँ स्वतन्त्र व्यक्ति प्रधानमन्त्री हुनै सक्दैन, बुझ्नुभयो?
भनेको अहिले सरकारमा प्रधानमन्त्रीको रूपमा बालेन शाह छन्, तर खेल
परिचालित हुनुहुन्छ, खेल पछाडि ब्याकमा अरूकै छ, उहाँ पनि निर्दोष हुनुहुन्छ। उहाँलाई चाहिँ
त्यो को हुन सक्छ त? के छ अड्कलबाजी केही छ तपाईँको?
को हुनसक्छ? विदेशी शक्ति भनेपछि सकियो त को हुनसक्छ? अब नेपाललाई आँखा लाएर बसेकाहरू त धेरै छन् नि, कतिवटा एनजिओ को को कुन कुन देशको एनजिओ आइएनजिओ को कोले चलखेल गरिरहेछ, मलाई भन्दा धेरै जानकार तपाईँहरूलाई छ, तपाईँहरू भनिदिनु होला।
नेपालीले स्वतन्त्र नेपाललाई कहिले
एउटा आम मान्छेले पनि यति कुरा चाहिँ बुझ्छ है, यो देशमा स्वतन्त्र रूपमा हामी हाम्रो सरकार चलेका छैन।
छैन, जसले पनि बुझ्न सक्छ। पहिला पहिला बुझ्दैन थिए, अब टेक्नोलोजीको जमाना, संसार हातमा छ है। घाँस काट्दै बाख्रा चराउँदै पनि दुनियाँमा के भइरहेछ भनेर ट्याक्क हेर्न मिल्छ, बुझ्नुभयो नि? त्यही भएर सहज भयो हामीलाई, यो टेक्नोलोजीले हामीलाई बुझ्न सजिलो गरायो।
यो पछिल्लो समय नि खास गरी रासपको कसैले विरोध गर्छ भने तिनका समर्थकले उछिट्टो काट्छन् के।
हजुर
तपाईँको पनि मैले त्यो कमेन्टहरूमा देखेको छु होइन।
हजुर हजुर।
यो समर्थन गर्ने यो तरिका चाहिँ कस्तो लाग्छ तपाईँलाई समर्थकको?
उहाँहरू पनि फ्रस्ट्रेसनमा हुनुहुन्छ, उहाँहरू पनि अब देशमा केही गरेर सकिँदैन, समर्थन गऱ्यो भने नै बाँच्न पाइन्छ, नत्र त हालत गम्भीर छ नेपालीको भनेर उहाँहरू अब जे होस् खाना लाउनकै लागि भोलि केही होला कि भनेर, अवसर पाउला कि भनेर समर्थन गरिरहने हो। यहाँ जहिले हुने त्यही हो, बुझ्नुभयो? आज गाउँमा पनि कुनै पनि व्यक्ति निस्वार्थ राजनीतिमा आउँछु भन्दैन। मैले भनिरहेको छु माइती घरमा बसेर, निस्वार्थ स्वतन्त्र भएर यहाँ आउनुहोस्, हामी मिलेर केही गरौँ भन्छु, को आउन तयार छ? कोही पनि आउन तयार छैनन्। हर कोही भोलि के हुन्छ त्योसँग बोल्न गयो भने भोलि भेलुबाजी मात्र हुन्छ, बेकारमा नजाउँ भन्ने हुन्छ। स्वार्थको पछाडि मात्रै हिँड्छ हाम्रो समाज। निस्वार्थ भएर हामीले यो देशलाई, यो हाम्रो नेपाल आमालाई चाहिँ होइन, यो कोठी छ नि, यो कोठीबाट आजाद गर्ने बेला भएको छ कि, बुझ्नुभयो?
त्यो अलि शब्द
यहाँ चाहिँ सुन्नुहोस् न, नेपाल आमा चाहिँ सुन्नुहोस् न, यथार्थ यही हो।
चाहिँ त्यतिसम्म चाहिँ नभनौँ।
आज नेपाल आमा चाहिँ दिनदिनै बलात्कृत हुँदैछन् के, हामी यहाँ जुत्दैछौँ के, यो यथार्थ हो, बुझ्नुभयो नि? यो यथार्थ हो। तर अब हामीले यसलाई चाहिँ हाम्रो आमालाई चाहिँ कसरी यहाँबाट बचाउने, हामी भाइ भाइ नजुधौँ, हामी सबै मिलौँ, शान्तिको बाटो हिँडौँ, यसको राम्रो निचोड खोजौँ भन्नेतिर कोही पनि छैनन्। हर कोही पुरानो दलहरू हेऱ्यो भने अब रासोपाको विरोधमा लागेका छन्, रासोपा हिजो अस्ति पुरानोको विरोध गरेर आउनु भएको हो, राम्रो बाटो त कोही पनि हेरिरहेको छैनन्।
जस्तो अहिले नि ज्ञानेन्द्र शाहीले जुन अभिव्यक्ति दिएका छन् नि जापान पुगेर, अब रासप समर्थकबाट चाहिँ चौतर्फी रूपमा त्यो विरोध भइसकिसके पछाडि उनले आगो उकले के, त्यो ठिक छ?
हजुर हजुर,
सुन्नुभएको छ?
मैले सुनेको पनि छु। अब खोइ ठिक या बेठिक म भन्दिनँ, किनकि कुनै दिन मैले चाहिँ बानेश्वरमा रवि दाईलाई चाहिँ रवि दाईले चाहिँ मसँग भेट्न चाहनु भएन, मैले भेट्नै पाइनँ भनेर भन्दा चाहिँ होइन, मैले उहाँलाई खास त्यस्तो नराम्रो पनि भनेको थिइनँ। मैले चाहिँ रवि दाईलाई भेट्न चाहेको थिएँ, भेट्न पाइनँ, स्वतन्त्र रूपमा कुरा गर्न पाइनँ भनेको थिएँ। मैले त्यो भन्न नपाउँदै उहाँ चाहिँ पहिले गएर रवि दाईको खुट्टामा ढोग्न पुगिसक्नु भएको थियो। त्यो आर्यन तामाङको हो, चिन्दैनौँ हामी, त्यो हाम्रो केही हात छैन भन्न जानुभएको थियो। आज उहाँले पनि अब के के भन्दै हुनुहुन्छ अरे, मैले त त्यही बेला भने अब उहाँलाई होइन, अब आज के के भन्दै हुनुहुन्छ, किन भन्दै हुनुहुन्छ उहाँलाई नै थाहा छ।
के भएको चाहिँ के थियो त्यति बेला?
केही पनि थिएन, मलाई एउटा मञ्च चाहिएको थियो, मलाई यस्तो भयो समाजमा कालोबजारी यस्तो हुन्छ, म जनतालाई देखाउन चाहन्थेँ। म त्यो कुरा गर्दा गर्दै उहाँहरूले चाहिँ मलाई नै गलत देखाउनु भयो। उहाँ चाहिँ गएर फेरि रवि दाईकै गएर खुट्टा ढोक्नु भयो होइन। सबभन्दा पहिला उहाँ नै पुगेर अबि त्यसले थाहा छैन त्यो को हो, त्यसले के बोल्यो, मेरो त्यसमा केही हात छैन भन्दै जानुभयो उहाँकैमा पक्षमा। आज उहाँकै विपक्षमा बोल्दै हुनुहुन्छ।
होइन, जस्तो उहाँले आरोप लाउनु भयो नि टिओबी ग्याङ, खरानी ग्याङ होइन, अनि सहकारी ठगको ग्याङ चाहिँ रासप हो भनेर आरोप लगाएको चाहिँ कतिको यो न्यायोचित छ?
हजुर हजुर हजुर, त्यो चाहिँ अब हेर्नु, त्यो नेगेटिभ कुरा हो, मैले भनिसकेँ होइन, त्यसरी बोल्नु नेगेटिभै कुरा हो। अब त्यो उहाँको अभिव्यक्ति हो, म चाहिँ त्यसलाई न्यायोचित अन्यायोचित केही ठान्दिनँ। उहाँले जे जस्तो गर्नुभएको छ त्यसको फल, कर्मको फल उहाँ आफैले भोग्नुहुन्छ होइन।
होइन, तपाईँलाई के लाग्छ, रासप खरानी ग्याङ हो?
अब त्यसरी खरानी ग्याङ चाहिँ म भन्न चाहन्न होइन। जस उहाँहरूले सिंहदरबार चाहिँ जलाउनु भएको त्यो चाहिँ मलाई थाहा छ, त्यसरी ग्याङ स्याङ चाहिँ म भन्न चाहन्न। अब गुन्डाहरूको ग्याङ हुन्छ होला होइन, ग्याङ भने
ए, रासपले सिंहदरबार जलाएको हो, प्रमाण छ तपाईँसँग?
आओ आओ सिंहदरबार जलाउनलाई अहिले कतिजना अहिले रासोपामा सिंहदरबार जलाउने बेलामा कता कता जलाउने बेलामा चाहिँ अनि आगो बोकेर हिँड्नेहरू आज रासोपाको सांसद हुनुहुन्न।
सिंहदरबार रासपले जलाएको
अनि हाम्रो के हो अरे आशिका दिदीले यहीँ माइती घरमा केटाकेटीलाई हो यता होइन उता जाँदैछ त्यो जलिसक्यो भन्दै को को हुनुहुन्थ्यो त त्यति बेला? बालबालिकालाई उचाल्ने, अग्रपङ्क्तिमा आओ आओ भन्ने को हुनुहुन्थ्यो? आज शीर्ष नेताहरू छैनन् रासोपामा? खास मैले विरोध चाहिँ गरेँ होइन, यो यथार्थ भने हो, मैले चाहिँ यथार्थ बोले हो।
सिंहदरबार मात्रै कि संसद भवन पनि अदालत पनि हो कि यो आन्दोलनले रासपाले गराएको भन्न खोज्नुभएको?
रासोपाले भन्दा पनि रासोपाको मात्र हात छैन, रासोपा पनि बिचरै हो नि, उहाँ पनि फस्नु भएको छ विदेशीहरूको हातमा। अब के मैले अघि नै भनिसकेँ नि, यहाँ हाम्रो नेपालीले चाहेर नेपालमा केही हुनेवाला छैन, योबाट निस्किन जरुरी छ यो जालबाट। उहाँहरू पनि निर्दोषै हुनुहुन्छ, त्यो लोभ लालचको पछाडि लागेर नहिँडौँ होइन। रासोपाको मात्र हात छैन त्यहाँ जलाउने बेलामा, अरू पनि छन्, यहाँ एनजिओ आइएनजिओहरू परिचालित छन्, धेरै कुराहरू छ।
तपाईँलाई नि रवि लामिछानेको विषयमा चाहिँ के छ तपाईँको राय, कस्तो लाग्छ?
हजुर, उहाँले त मलाई 8-10 वर्ष अगाडि नै भेट्न नचाहनु भएको हो। अब मैले त्यत्रो कालोबजारीको फाइल दिँदा मसँग भेट्नु त भएन। अब
टेलिभिजनमा
पछि गएर हक गरेको चाहिँ एउटा भिडियो सार्वजनिक गर्नुभयो, त्यो पनि मैले कराउँदा कराउँदा लास्टमा त्यहाँनिर मेरो आफ्नो कुरा सुनाइ भएन, खालि दबाउने नै कुरा गरेर हकसक गरेर पठाउनु भयो होइन।
के तपाईँले चाहिँ फाइल लिएर जानुभएको थियो?
कुनै दिन अनि रवि लामिछानेज्यू चाहिँ न्युज 24 चलाउँदै गर्दाखेरि चाहिँ अनि यहाँ चाहिँ कालोबजारी यसरी हुन्छ भनेर त मैले दिएको होइन त उहाँलाई, उहाँहरूले स्टिङ अपरेसन राख्नुभएको, उहाँहरूले नै समात्नु भएको। अनि मैले चाहिँ यस्तो त कालोबजारी नेपालमा अल राज्य, नेपालमा जताततै राज्यभरि छ, यी सबलाई कन्ट्रोल गर्नुपर्छ, सरकारसम्म यो कुराहरू पुर्याउनुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले त कहाँ मान्नुभयो त। अनि मसँग भेट्न त चाहनु भएन उहाँले।
त्यो
म त यहाँ त्यति बेला त मलाई जनताले के भने कि यसले रवि लामिछानेको विरोध गर्यो भने, मैले विरोध गरेको थिइनँ नि, मैले त भेट्न पाइनँ मात्र भनेको थिएँ, बुझ्नुभयो। त्यति बेला त म रवि लामिछाने सरसँग भेट्न चाहन्छु, मैले भेट्न पाइनँ, म फेस टु फेस कुरा गर्न चाहन्छु, जे भइरहेछ यो मलाई अलिक ठिक लागिरहेको छैन, सायद उहाँको टिमवर्कको कमी कमजोरी हो कि भनेर मैले सोध्न चाहेँ। त्यसको एक महिनापछि उहाँकै टिमकै व्यक्ति चाहिँ आत्महत्या भन्नुभयो या कोहीले मर्डर भने, अहिलेसम्म के हो त्यो पुष्टि भएको छ या छैन मलाई थाहा छैन है।
शालिग्रामको कुरा गर्नुभएको?
हजुर
जस्तो सरकारले नि उहाँको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता गरेको छ नि, केही छ यसमा?
हजुर हजुर, यही त छ त समस्या नै। यो जनताको सामु निष्पक्ष भएर छानबिन गर्नुपर्ने कुरा हो कि आफू सरकारमा आएर चाहिँ यसलाई गर्नुपर्ने कुरा हो त? मलाई यदि कसैले औँला उठाउँछ भने त त्यो निष्पक्ष जनता माझ गएर मैले आफू म छैन है त्यो कुरामा, यो चाहिँ मेरो प्रमाण हो भनेर देखाउने हो कि आफू पावरमा गएर त्यसलाई चाहिँ कुरै नगर्ने हो त? कसैले आर्यन तामाङ त यस्तो भन्यो भने म अगाडि आउनु पऱ्यो कि कसरी म यस्तो भनेर प्रुभ गर्न सक्नु पऱ्यो क्या, बुझ्नु भएन? अनि चुपचाप बसेर म भोलि मन्त्री भइसकेपछि चाहिँ अनि मैले त्यो कुरै नकोट्याए है, त्यो कुरै राफसाफ भनेर थन्काउनुलाई के बुझिन्छ? बोलिराख्नुपर्ने कुरै छैन, यो बुझ्नेले बुझिसक्नुभयो, बुझ्नुभयो? मैले भनिराख्नै पर्दैन। म जस्तो सानो मान्छे एउटा मजदुरले बोल्नुभन्दा पनि विज्ञ विज्ञहरूले बोलेको मैले सुनेको छु तपाईँहरूकै सञ्चार माध्यमबाट।
त्यो प्रतिशोध थियो, सरकारले न्याय दियो
त्यसो भए त्यो सहकारी पीडित जनताहरू हामी पीडित भयौँ भन्नु पनि त्यो जनताहरू पनि प्रतिशोध साधिराख्नु भएको थियो उहाँमाथि। सरकारले पो प्रतिशोध साध्यो भन्नु त त्यो जनताले चाहिँ अनि न्याय पाउनु पर्दैन? उहाँहरूले नि रवि लामिछानेसँग प्रतिशोधै साधेको हो त ती सहकारी पीडितहरूले, भन्नु न। कि सहकारी पीडितले पनि रवि लामिछानेसँग प्रतिशोधै साधेको हो त?
होइन? पीडितको पक्षमा त म छु भनेर उहाँले भन्नुभएको थियो।
अँ छु, के चाहिँ गर्नुभयो त? छु जुन मुद्दा चाहिँ आफूलाई लागिरहेछ अनि उनै उसको पक्षमा छु भन्दा पत्याउनु भयो, कसरी हुन्छ यहाँ? यही छ के हाम्रो नेपालको बुझ्न नसकिने कुरा, घुमाइ फिराई राजनीति भन्छ, आत्महत्या भन्छन् कि।
राजनीति।
अस्ति मलाई र्याक र्याक पारिरहेको थियो, अरे सर तपाईँ त आत्महत्या गर्नुहुन्छ अरे, आत्महत्या गर्ने कुरा नगर्नुहोस् अरे।
संसारमा कुनै माइका लाल छ? हिस्ट्रीमा कहीँ छ कसैले आत्महत्या गर्न सकेको? तपाईँ भन्नु, हिस्ट्रीमा कहीँ छ कसैले आत्महत्या गर्न सकेको? आत्मा भनेको के हो? अमर हुन्छन्, बडी मात्र डिस्ट्रोय हुने हो। आत्मालाई कसैले मार्न सक्छ? यहाँ अर्थको अनर्थ शब्द जालमा मान्छेलाई फसाएर चाहिँ यो देशको चाहिँ शक्तिशाली ठाउँमा चाहिँ उहाँहरू बस्नु भएको छ र हामी जस्तो तामाङ मगरहरूले यस्ता कुरा बुझ्दैनन्, हाम्रो भाषै बुझ्दैनन्, यिनीहरूलाई शब्द जालमै फसाउनुपर्छ भनेर त्यस्ता खालका शब्द जाल फसाएर हुन्छ।
अब एउटा कुरा भनिदिनुहोस् त, सहकारी ठगीकै प्रसङ्ग उठ्दै गर्दाखेरि होइन, यहाँ तिनवटा फाइल खुलो भने, खोल्ने हो भने अधिकांश पुराना नेता जेल जान्छ भनेर रवि लामिछानेले भन्नुभएको थियो।
हजुर हजुर,
के छ त्यो परिस्थिति देख्नुहुन्छ? यो सरकारले फाइल खोलेर पुराना नेता जेल जाने?
दिवा सपना हो। तपाईँ मलाई खुकुरी लिएर आउनु भन्छ भने लु हान्नुहोस् भन्छु म। हिजो आएर कति कमाउनु भएको छ र? पैसाकै कुरा गरौँ, समाजमा मान्छेकै कुरा गरौँ, कति कमाउनु भएको छ र पुरानोहरूलाई सक्ने कुरा गर्नुहुन्छ? 35 वर्षमा तपाईँको भन्दा डबल चौबर छ, दिमाग पनि, पैसा पनि, जनता पनि, बुझ्नुभयो?
सत्ता र शक्ति त उहाँहरूसँग छ
बास कति दिनको लागि छ त? के सत्ता र शक्ति जहिले रहन्छ?
होइन? गलत गरेको छ भने कारवाही गर्न के ठुलो कुरा भयो र?
मैले भने तपाईँलाई गलत गर्ने भए कारबाही भन्नु यो यही त उहाँले प्रतिशोधको कुरा गर्नुहुन्छ, म माथि प्रतिशोध साध्यो भन्नुहुन्छ, उहाँ पनि प्रतिशोध साध्ने त हो त। त्यस्तो भए त यो प्रतिशोध बदला लिने कुरा नगरौँ क्या सर। कसरी हुन्छ? हामी चाहिँ होइन समाजलाई राम्रो बनाउनेतिर जाउँ क्या, शान्तिको बाटोतिर जाउँ के भन्न खोज्छु कि उहाँहरू फेरि प्रतिशोध, फेरि जेल हाल्ने, नेल हाल्ने, यो हुन सक्ने कुरा होइन।
जीबी राईलाई यो सरकारले झिकाउन सक्ला?
हो, उहाँले त्यसलाई उहाँलाई झिकाउनु भयो भने चाहिँ म पनि मान्छु, उहाँलाई झिकाउनुहोस् अनि म मान्छु उहाँले अरूलाई जेल हाल्छ भनेर। पहिला आफ्नो मान्छे चाहिँ निकाल्नुहोस्।
सक्दैन यो सरकारले?
ए म न्युज 24मा जाँदा यस्तो जीबी राई, रवि लामिछाने दाई, दीपक बोहरा सर सबै यस्तै हुनुहुन्थ्यो। अनि एउटाले चाहिँ खाने अर्कोले चाहिँ नखाने हुन्छ। चोर्न जाने बेलामा चाहिँ हामी तिनजना सँगै थियौँ, अनि उसले मात्र चोर्या हो, हामीले त हेरेर मात्र बस्या हो भन्दा सुहाउँछ भन्नु त? चोर्न जाने बेलामा त सँगै थियौँ, तर चोर्नु भएको चाहिँ उहाँले मात्र हो, हामी त चोरिनौँ, हेरेर मात्र बस्या हो, उहाँ लिएर फरार हुनुभयो, हामीलाई केही थाहा छैन।
अनि तपाईँले त सँगै बसेको देख्नुभयो होला, आन्तरिक कारोबार त तपाईँलाई थाहा नहोला नि त।
मलाई किन थाहा हुनु पर्यो? थाहा हुनुपर्नेहरूलाई थाहा भइसक्यो, थाहा हुनुपर्नेहरूले पेपरहरू ल्याएर आउनु भएको छ। म
तपाईँलाई के लाग्छ भनिदिनुहोस् न, यो सरकारले जीबी राईलाई नेपाल झिकाउन सक्छ सक्दैन? सर्वसाधारणको राय बुझौँ के?
सक्नुहुन्न,
किन,
सक्नुहुन्न।
कारण के छ त भन्नुहोस् न त।
अब त्यहाँ उहाँ आउने बित्तिकै उहाँहरू आफै जानुहुन्छ त कसरी सक्नुहुन्छ? भोलि त जीबी राईले के बयान दिन्छ भन्नेमा हो नि त, त्यो त उसको दिमागको कुरा हो नि त, उसको माइन्डको कुरा हो नि त। भोलि अन the spot आएर उसले चाहिँ यता दिन्छ कि उता दिन्छ, कताको पल्ला भारी हुन्छ भन्ने उहाँहरूलाई दोधारै छ त। अझै
भनेको जीबी राई पक्राउ पर्दैनन्
पर्ने भए उहिले परिसक्नुहुन्थ्यो, बुझ्नुभयो? बाठा छन्, जनजातिमा ल्याएर राईको छोरालाई टाउकोमा हालिदियो छुट्टी।
भएको यति हो।
यहाँ होइन जातीय कुरा गर्नुभयो भन्नु होला होइन, यो देश चाहिँ त्यसै गरी चल्दै आएको छ, त्यही नै हुने हो यो देशमा।
अब एकजना चर्चित सांसदको बारेमा तपाईँको राय बुझौँ न।
हजुर भन्नुहोस् न।
खगेन्द्र सुनार कस्तो लाग्छ?
भिक्सो जस्तो भन्दैछ नि त फेसबुकतिर त,
बिक्सो
भन्दैछ नि त, ट्रोल गराउँदैछ नि त, भिक्सो जस्तो या टाउको भिक्सोको बडीमा हालेर।
होइन, उहाँ त नेल लाएर आउनुभएको हो नि त, तेल लाएर आएको होइन।
अहिले चाहिँ के गर्दै हुनुहुन्छ त?
जनताको मुद्दा उठाउँदै हुनुहुन्छ।
नेल लाएर आएर अनि तेल लाउन जान चाहिँ पाइन्छ?
ए खगेन्द्र सुनार अहिले तेल लाउँदैछन्
के चाहिँ गर्दै हुनुहुन्छ त? खालि बचाउमा लाग्नु भएको छ आफ्नो पार्टीको, आफ्नो नेताहरूको, अरू के गर्नु भएको छ? खगेन्द्र सुनुवारको मुद्दा उठाएर उहाँले उठाउनु भएको मुद्दाहरू अझै माइती घरमै बसेर कतिले विरोध गरिराख्नु भएको छ दलितहरूले। म त
सडकबाट होइन, अब सदनबाट दलितको मुद्दा बोक्ने भनेर जानुभएछ, बोल्ने भनेर।
अनि बोल्नुभयो त कताको चौकीमा एउटा दलित दाजुभाइलाई होइन, म त दलित पनि भन्न चाहन्न होइन, यो हामीलाई भन्न बाध्य बनाइयो होइन, हाम्रो दाजुभाइलाई त्यसरी मार्दा उहाँले आवाज उठाउनु भयो, उहाँकै सरकार छ, न्याय पाए। के कुरा गर्नुहुन्छ? हिजो पेट्रोल छर्केर जसले आफूलाई जलाउनु भयो उहाँले न्याय पाए? भनिदिए कि यसले आत्महत्या गरे।
यहाँ मैले भने नि, कसैले कसैको आत्महत्या कसैले अझसम्म गरेको पनि छैन र गर्न पनि सक्दैन, कसैले पनि आत्माको हत्या गर्न सक्दैन। अब उहाँले आत्महत्या गर्यो भनिदियो ढुसमुस, उहाँलाई कति पीडा थियो, उहाँले आफ्नो आत्मालाई दिनदिनै कति चोट पुर्याइराख्नु भएको थियो। अब म यो सक्दिनँ भनेर उहाँले आफ्नो बडी डिस्ट्रोय गरिदिनु भएको हो कि खासमा चाहिँ।
अहिले खगेन्द्र सुनारले दलितको मुद्दा बिर्से भन्ने लाग्छ तपाईँलाई?
अब यो त हाम्रा उहाँको समुदायमा पर्ने दाजुभाइहरूले अब माइती घरमा बसिराख्नु भएको छ, उहाँहरूलाई थाहा छ मलाई भन्दा ज्यादा होइन, उहाँहरू कराइराख्नु भएको छ। त्यही कारणले त्यो नजरले मैले हेर्दा चाहिँ उहाँले सक्नु भएको छैन।
हामी लगभग अन्तिम अन्तिममा छौँ है।
हजुर हजुर
तपाईँ एउटा मजदुर किसान र अपहलित वर्गको आवाज बोल्ने भनेर हर्क साम्पाङ सडकबाट सदनमा पुग्नु भएको छ।
हजुर हजुर हजुर।
उहाँसँग के छ तपाईँको,
मेरो उहाँसँग केही पनि छैन।
कतिको पोजिटिभ हुनुहुन्छ उहाँसँग तपाईँ?
उहाँसँग पोजिटिभ नेगेटिभ भन्ने केही पनि हुन्न कि सर।
कस्तो लाग्छ त हर्क साम्पाङ?
अब अहिलेसम्म जहाँसम्म उहाँले किसानको कुरा गरिराख्दा चाहिँ ठिकै हो जस्तो लाग्छ होइन। अब फेरि मान्छेको सोच भन्ने चिज, मान्छे भन्ने चिज परिवर्तन भइरहने चिज हो। भोलि के हुन्छ भन्ने मेरो त मलाई ग्यारेन्टी छैन। अब म उहाँको ग्यारेन्टी कसरी लिन सक्छु? अहिले त राम्रै हुनुहुन्छ।
आजसम्म चाहिँ ठिक छन्।
आजसम्म चाहिँ उहाँले उठाउनु भएको जुन किसानको मुद्दा उठाउनु भयो त्यसमा चाहिँ म एकदम समर्थन गर्छु,
सुकुम्बासीको मुद्दा
त्यसमा नि म समर्थन गर्छु, ठिक छ। तर सबै कुरामा समर्थन गर्छ भन्ने चाहिँ होइन,
राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो।
नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ। र यसलाई कुरा काटेको या विरोध गरेको पनि भन्नुहुन्न, उहाँहरूले भन्न मिल्दैन। किनभने मैले त आफ्नो स्पष्ट आफ्नो धारणा राखेको हो नि त, मैले विरोध गरेको होइन।
तपाईँ नि एउटा सर्वसाधारण एउटा मजदुर व्यक्ति, पछिल्लो समय सामाजिक सञ्जालहरूतिर आफ्नो राय जसरी राख्नु भएको छ नि, अब सुझबुझका साथ एउटा परिपक्व ढङ्गले आफ्ना कुराहरू यो राख्नुपर्ने कारण चाहिँ कसरी आयो?
हजुर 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 हजुर।
किन यसरी मिडियामा आएर होइन, खास गरी माइती घरमा गएर म बोल्नुपर्छ, मेरो आवाज राख्नुपर्छ भन्ने चाहिँ कतिको कसरी त्यो आवाज भयो?
मलाई चाहिँ कसरी आभास भयो भने उहाँ जसरी उहाँले आफूलाई आगो लाएर जसरी आफ्नो शरीर उहाँले डिस्ट्रोय गर्नुभयो होइन, म पनि कुनै दिन त्यो ठाउँमा पुगेको थिएँ कि। उहाँहरूले मैले कालोबजारीको कुरा बाहिर ल्याउँदा मलाई यति धेरै होइन मानसिक तनाव भयो होइन, म पनि त्यो ठाउँमा पुगेको थिएँ कि। अनि मैले चाहिँ के सोचेँ भने यो त कायरता हो, यो त नहुने काम हो, योभन्दा बरु म होइन अगाडि आएर बोल्नुपर्छ। सहेर बसेर कसैलाई सुनाइनँ भने त मेरो व्यथा कसलाई के थाहा, तर मैले आफ्नो व्यथा सुनाउनुपर्छ भनेर चाहिँ म माइती घरमा आएर चाहिँ मैले आफ्नो र आफू जस्तोको व्यथाहरू चाहिँ सुनाउन थालेको मात्र हो सर। ताकि ओहो सुनाउन मिल्दो रहेछ आत्महत्या गर्न, त्यसलाई म त भन्दिनँ तर हाम्रो समाजले चाहिँ त्यसलाई आत्महत्या भनेर हेर्छ, त्यस्तो नगरोस् भन्ने चाहिँ मेरो मनसाय हो। त्यस्तो गर्नु पर्दैन। आफूले चाह्यो भने, बोल्न चाह्यो भने जसरी हुन्छ कि, जहाँ इच्छा त्यहाँ उपाय, बाटो त आफूले बनाउने हो।
केही सकारात्मक जस्तो तपाईँले जुन मुद्दा उठाएर बोल्दै हुनुहुन्छ नि, काहीँ कतै सम्बन्धित निकायले पनि सुन्दैछ जस्तो लागेछ?
हजुर।
जस्तो गरिबको कुरामा तपाईँले भन्नुभयो नि, स्वास्थ्यमा भ्याट, शिक्षामा भ्याट होइन, हरेक कुरामा कर होइन।
तपाईँहरूले चाहिँ सुन्नुहोस् न, सुन्नु। हजुर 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 हजुर।
अब विद्युत हेर्नुहोस् त, 50 युनिटभन्दा माथि 5% कर।
अँ, यो सब चाहिँ गलत हो है। किन भन्नु भने नि, मैले चाहिँ के देखेको छु समाजमा भन्यो भने यो भाँडोमा तपाईँले मुनि मुनि चुइने पुवाल नटालिकन माथिबाट त जत्रै धारा हाले पनि त्यो रित्तै नै हुने हो कि सर। मैले चाहिँ देखाएको छु नि त मुनि चुइने कहाँ कहाँ छ, कसरी चुइन्छ भन्ने चाहिँ हामी यो समाजमा भुइँ लेभलमा, ग्राउन्ड लेभलमा बसेर हामीले बुझेको छौँ नि त। त्यहाँ आवाज उठाउन पाइँदैन। म मजदुर हुँ, म सरकारी कन्स्ट्रक्सनको काममा सरकारले छुट्टाएको बजेट दिएको ठाउँमा म काम गर्छु, अनि त्यहाँनिर चाहिँ कसरी चाहिँ घोटाला हुन्छ, कसरी चाहिँ चुइन्छ त्यो त मैले देख्छु, मलाई थाहा छ। र मलाई थाहा हुँदाहुँदै त्यो सरकार मेरो र त्यो आएको बजेट मेरो पसिनाको हो, मैले मेरो छोराछोरीलाई खुवाउन नसकी नसकी पनि दिएको पैसा हो भनेर, तर पनि मैले त्यहाँ आवाज उठाउन खोज्दा मलाई आवाज उठाउन दिँदैन, हामी गरिबको कसैले सुनिदिँदैन, प्रमाण खोज्छन्। हामी गरिबले पढे लेखेको पनि हुँदैन, बोल्न त जाने हुँदैन कतिपय मजदुरले। मैले त यतिसम्म जानेको छु, हो कि होइन भन्नु न। अनि कसरी पुर्याउँछ त भन्नुहोस् त, कसरी राख्ने त हामीले आफ्नो राय?
हामीले त देखेको छौँ नि त कसरी हुन्छ यो देशमा घोटाला भनेर। अब हो त्यो घोटाला हुनेलाई चाहिँ नरोक्ने, गर्न दिइरहने, अनि माथिबाट चाहिँ उल्टै हामीलाई नै फेरि करका कर भारी बोकाएर आज के सबै करहरू जति पनि हामीले बुझाएको छ त्यो सम्बन्धित ठाउँमा गएको छ जस्तो लाग्छ तपाईँलाई? पुगेको छ जस्तो लाग्छ तपाईँलाई? तपाईँ भन्नुहोस्, के तपाईँले तिर्नुभएको सबै ट्याक्सेस पुग्नुपर्ने ठाउँमा पुगेको छ? बाइपास धनाढ्यकोमा गइरहेछ, यो हो यथार्थ चाहिँ। अनि करमा कर लाउने, जनतालाई भारी बोकाको बोकाइ गर्ने, अनि धनाढ्य पोसाउने, गर्नुपर्ने काम नहुने, अब कानुनले पनि त्यही गर्छन्, धनी बढियाको रक्षा गर्छन्। ऊ रासोपाले त भनिरहेछ गरिबहरू आयो भने त घोटाला गर्छन्, हामी धनीले त गर्दैनौँ, हामीलाई त सर्वसम्पन्न छ। सर्वसम्पन्न छ भने तपाईँहरूको लग्जरियस लाइफ रहेछ, तपाईँहरू जिउनुहोस्, हामीमाथि किन राजनीति गर्नुहुन्छ, छोडिदिनुहोस्, राजनीति नगर्नुहोस्, हामी गर्छौँ हाम्रो लागि राजनीति। उहाँहरूले हामीलाई दया देखाउनु भएको हो। त्यसो भए हामी त सम्पन्न छौँ, तपाईँहरूसँग करोडौँ किलोको किलो सुन रहेछ, किन राजनीतिमा आउनु भएको त? छोडिदिनुहोस्, हामी गर्छौँ राजनीति, गरिबको लागि हामी लड्छौँ, हाम्रो ठाउँ अकुपाई गरेर बस्न पाइन्छ? उहाँहरूलाई त अन्याय परेको छैन त, अन्याय त हामी गरिबलाई परेको छ त, यहाँ धनीवर्गलाई अन्याय छैन त। थाहा छ तपाईँलाई? ऋणको भारी हामीले बोक्ने हो। यहाँ यति धनाढ्यहरू छन्, देशभन्दा व्यक्ति धनी छन्, उहाँहरूले चाह्यो भने त त्यो ऋण तिर्न सक्छ, तर हामी त सक्दैनौँ नि त। अनि उहाँहरूले त्यस्तो त्यस्तो अभिव्यक्ति दिँदाखेरि हामीले रासोपाले गर्छ भनेर आश गरेर बस्नुपर्ने? तपाईँ भन्नुहुन्छ धनाढ्यको छोराले चाहिँ गरिबको समस्या बुझ्न सक्छ? एउटा लेबरको मजदुरको मैले मेरो पीडा पोख्न पाइनँ, मेरो पीडा यो हो भनेर मैले भनिरहेको छु, त्यो पीडा चाहिँ उहाँले बुझ्न सक्नुहुन्छ? सक्छ त धनाढ्यले? धनाढ्य त त्यही मजदुरलाई चाहिँ पेलाउने हो, थोरै पैसामा घरमा ल्याएर भाँडा मजाउने हो, छोराछोरीको डाइपर धुन लाउने हो।
ए भनेको अहिले जो नेतृत्वमा हुनुहुन्छ धनी धनाढ्यहरू सुनका बिटा राखेर बसेका मन्त्रीहरूले गरिबको समस्या बुझ्दैनन्,
पुँजीपतिले कहिले पनि गरिबको हजुर सुन्दैनन्। उहाँहरूलाई भन्न चाहन्छु सर्लक्क त्यो ठाउँ छोडिदिनुहोस्, तपाईँहरूको लग्जरियस लाइफ छ, करोडौँको सम्पत्ति छ, अमेरिका जानुहोस्, जापान कोरिया जानुहोस्, घुम्नुहोस्, आनन्द लिनुहोस्।
गरिबको पीडा बुझ्न गरिब नै पुग्नु पर्यो।
हाम्रो पीडामा तपाईँहरू इन्टरफेयर नगर्नुहोस्, छोडिदिनुहोस्, सर्लक सर्लक राजीनामा दिनुहोस्, जानुहोस्, हामी गर्छौँ हाम्रो लागि। अब हस् त, धन्यवाद।
हस् आर्यनजी, धन्यवाद।